हामी त दकुर्ने पानी आइपुग्यो। खाऊ खाऊ खाऊ। ह्याप्पी ह्याप्पी शिवरात्रि। आज चाहिँ शिवरात्रि। हेलो एभ्रिवान, नमस्कार अनि ह्याप्पी शिवरात्रि। आज चाहिँ शिवरात्रिको दिन, सबैजनालाई चाहिँ शिवरात्रिको चाहिँ शुभकामना। आज चाहिँ महादेवको चाहिँ पूजाआजा गर्ने, व्रत बस्ने दिन। अनि सो म त बसिनँ, किनभने मेरो चाहिँ बस्न नमिल्ने भएको भएर चाहिँ बसेन। आज चाहिँ शिवजीको चाहिँ महादेवको पूजाआजा गरेर चाहिँ प्रसाद खाने दिन। अनि प्रसाद चाहिँ के खाने भने त ओ my God, त्यो त तपाईँहरूलाई थाहा नै छ होइन। आज चाहिँ विशेष गरेर चाहिँ पशुपतिमा चाहिँ एकदमै धेरै मेला लाग्छ अनि महादेवको चाहिँ शिवजीको चाहिँ पूजाआजा हुन्छ। हामी पनि जाने प्लान चाहिँ थियो, तर के गर्नु, म चाहिँ नमिल्ने भएको भएर चाहिँ गएन। अनि हामी त गाउँमा हुँदा त कति धेरै रमाइलो गर्थ्यौँ, अब काठमाडौँमा चाहिँ त्यही नै हो। अब त्यो रमाइलो गर्न त्यति धेरै साथीहरू पनि छैन। हामी चाहिँ खोला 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 गर्दै हिँड्दैछौँ। अनि यहाँ कता हो, दिदीको छिमेकीको चाहिँ बिहे छ अरे, अनि निम्तो आएको भएर चाहिँ हामी निम्तो मान्नको लागि चाहिँ जाँदैछौँ बिहेमा। अनि बिहेपछि चाहिँ हामी कता कता जान्छौँ तपाईँहरूलाई देखाउने छौँ। सबैजना चाहिँ शिवजीको पूजा गरेर चाहिँ एकदमै धेरै शिवजीको प्रसाद खाएर चाहिँ शिवरात्रि सेलिब्रेसन गरिरहेको होला, तर हामी भने चाहिँ सो स्याडली पाएनौँ। खोइ सान्वी, खोइ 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 सान्वी खोइ, आऊ आऊ आयो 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 सान्वी आयो आयो आयो। हामी चाहिँ जाँदैछौँ बिहेमा, छिमेकीको बिहेमा। सान्वीको आउटफिट। शिवरात्रिको दिनमा मेरो छोरी चाहिँ ह्याप्पी ह्याप्पी, फेरि गर ह्याप्पी ह्याप्पी। प्यालेसमा रे।
कतातिर छ यतै?
बिहे चाहिँ यहाँ गुहेश्वरी मन्दिरमा, अनि पार्टी चाहिँ यता नयाँ बस पार्कमा कता हो, पार्टी प्यालेसमा छ अरे।
जाँदैन, कहाँ जा?
किन बिहेमा मात्रै जानु पायो भने भोज चाहिँ नखाने भएर चाहिँ? हँ? ल अनि बिहेमा गएको अर्थै भएन नि। छिटो आऊ है छिटो, 20 दिइसकेपछि पुग्छ। ह्याप्पी। ए तपाईँ शिवको व्रत बस्नु भएन आज?
हजुर, आज बस्नु भएन।
किन?
तपाईँ बस्नु भएको?
अँ, म त नहुने भएर।
ए,
किन नबस्नु भयो तपाईँ?
म छोडिसकेको छु।
छोडिसकेको रे। तपाईँहरूले त बस्छ होइन झन्?
बस्छ, झनै बस्छ।
अनि किन नबस्नु भएको त अहिले?
छोडिसकेको अब 2-3 वर्ष भयो छोडेको, त्यही भएर।
ए, छोडेर नबस्नु भएको?
हुन्छ, बिरामी मान्छे छुट्याले के के भइरहेको थियो।
अँ, तपाईँहरूको चाहिँ किन बस्छ खासमा आन्टी?
बुढाको लागि, बुढाको लम्बी हुन्छ।
अँ, लम्बिया भनेको लामो आयु हुन्छ।
त्यही भएर। अँ अँ,
ए, अनि नबस्यो भने चाहिँ हुँदैन?
हुन्छ, किन हुँदैन, हुन्छ।
सबैले त्यही भनेर बस्दो रहेछ है।
अँ।
आज बिहे गर्नेहरूको त त्यसो भने त ठुलो आयु हुन्छ होला।
अँ, एकदम ठुलो आयु।
ए, यहाँ मैले यहाँ मेरो भ्लगमा देखाइरहेको छु क्या।
अँ अँ अँ, हुन्छ।
आज त लगन हेर्नु परेन नि त है, अरू बेला भए लगन हेर्नु पर्थ्यो।
अँ अँ,
आज चाहिँ ठ्याक्क शिवरात्रि पनि भयो, शिव र पार्वतीको बिहे।
बिहे हुन्छ। अँ, त्यही दिन बिहे हुन्छ।
अँ, भाग्यमानी नै हुन्छ कि हो।
अँ, त्यो भगवान् मान्छे हो, त्यही भएर।
आज बिहा गर्नेहरूले त व्रत बस्नै परेन झन् है, त्यतिकै व्रत पुरा भयो।
त्यही त, त्यतिकै व्रत छ उसको। आज
त्यो भन्ने मान्यता छ, तर अब
कति मान्छे आज व्रत सहयोग गरिया छ, कति मान्छे व्रत राखेको छ। आजको दिन कति राम्रो छ।
अँ म त व्रत चाहिँ खासै बस्दिनँ कि त, पूजा चाहिँ गर्थेँ, अब नहुने भयो नि त।
अँ अँ
अब 7 दिन त बार्छ होइन भगवान्लाई, 7 दिन त बार्नुपर्छ होइन, त्यो भएर बसिन व्रत त बस्दैन कि त, पूजा चाहिँ गर्थेँ।
अँ अँ अँ, हुन्छ। अँ अँ,
आफ्नो हुँदो रहेछ हुन त होइन। म चाहिँ 7 दिन।
ए,
तपाईँहरू कति दिन बार्छ?
5 दिनपछि पूजा गर्छु।
गर्छ है।
अँ, 5 दिनमा चोखो हुन्छ, 6 दिन 7 दिनमा पूजा गर्छु।
अँ, ए लौ, म त मेरो साथीको पसल यहाँ पार्लरमा आइपुगेँ। लु,
अँ
हामी त दकुर्ने पानी आइपुग्यौँ त।
अँ, एकैछिनमा।
यहाँ त पानी दकुर्छ क्या है, यहाँको पानी त बेसरी। यहाँ होइन कि यता माथि जस्तो ल।
कता हो के मन्दिर?
अँ त नि, यता माथि हो क्या, यहाँ त कहाँ मन्दिर छ त नि खोइ।
दकुर्ने हामी चाहिँ गुहेश्वरी मन्दिर खोज्दै हिँडेछौँ। यहाँ कहाँ आइपुग्यौँ? ठ्याक्कै यो बाइपासको दकुर्ने पानी चोकमा चाहिँ आइपुग्यो। मन्दिर चाहिँ हामीलाई थाहा भएन, सोध्दै हिँड्दैछौँ हामी। आछु जाडो भयो, अघि त गरम भएको थियो, अहिले त हावा चलेर पुरै जाडो भइरहेछ। जाडो भइरह। यहाँ चाहिँ पानी परम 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 गर्छ, तर पानी चाहिँ परे आएन। दिन एकदमै के भन्छ अँधेरो भइरहेछ कि। सोध्ने हौ यहाँ सोध्दै जाऊँ। दिदीले सोधिरहेको छ। नाइ भन्। नाटक हेर्दा नाटक कति आमामा नाटक हेर्दा हेर्दा नाटक फेरि गर त। ओहो यता हेरेर गर त, मम्मीलाई हेर न। खै आमा आमा नाटक कति। उफ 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 सानवीको नाटकले त। बल्ल आइपुग्यो गुहेश्वरी मन्दिर खोज्दा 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 खोज्दा। यो मन्दिर त हामी अस्ति लकडाउनमा आएको थियो, अहिले पो याद भएको मलाई त। आउनु त आयौँ, आएर बस्यौँ पनि, फोटोसोटो खिच्यौँ, तर यो मन्दिरको नामै हेरेन। अनि के मन्दिर के मन्दिर
नामै याद थिएन।
खै कति गोरो भयो आन्टी पाउडर थपिएर।
त्यही त एकदम धुलो एकदम पर एकदम टल्किरहेछ।
घरमा गाजल, बाटोमा आएर पाउडर। कति साह्रो धुलो त नि। मेरो छोरीको पारा राम्रो। नाटक निन्द्रा ला हो कि नला हो कि नाटक गरेको सानवीले। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ बिहे भएको ठाउँमा, गुहेश्वरी मन्दिर।
आइसक्रिम
बाबा हिँड। अहिले खाने होइन न, निस्केर फर्किँदाखेरि खाने।
अनि दिनकै यसलाई अहिले निन्द्रा।
अस्ति नै आएर हामी कति फोटो खिचेर गएको यो मन्दिरमा आएर। आऊ सानो क्लिम सानो सानो आन्टी भन्नु
आइसक्रिम दिनुहोस्।
दिनुहोस् भन न। निन्द्रा हराउँछ कि त अघि नाटक गरे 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 आइसक्रिम आइसक्रिम भनेर। ओहो उसको त फेभरेट आइसक्रिम। यता हेर बाबा, मामु हेर मिठो। ओहो खाऊ खाऊ खाऊ।
ल फोटो खिच्ने।
हेलो हेलो बाबा, यता हेर न मामु हेर न। बाफ्रे नाटकै बेसी। मामु खाने कहाँको सानो आइसक्रिम? मामुलाई नदिने, मामुलाई दिनुहोस् न। ल मामुलाई दिनुहोस् न प्लिज। लोभी बाबा, मामुलाई पनि देऊ न अलिकति देऊ। नाइ दिँदैन, मेरो छोरीले आइसक्रिम दिएन। हामी चाहिँ यहाँ गुहेश्वरी मन्दिर चाहिँ आइपुग्यौँ। अनि यहाँ चाहिँ थियो दिदीको छिमेकीको बिहे, दिदीको छिमेकीको छोराको बिहे। अनि दिदीहरू चाहिँ मन्दिरमा छिरेको छ बिहे मान्नलाई, त्यहाँनिर गएको छ। म र सानवी चाहिँ यहीँ तल बसेर चाहिँ खेलिरहेको छौँ आइसक्रिम खाँदै। आया थकाइ लाग्यो। अब हामी यहाँबाट चाहिँ कहाँ जान्छौँ थाहा छैन। हेरेर बसिरहेको रहेछ बच्चामा। खानेहरूको अनुहार दुला दुलाई छैन। बिहान चाहिँ पुरै यहाँ रेडी भएर पाहुनाहरू बसिरहनु भएको छ। दुला दुलाई चाहिँ आइपुगेको छैन। आन्टी जाडो भयो होइन? खै त दुला दुलाई बिनाको बिहे भइरह। सानवीको चाहिँ भते चाउचाउ। अनि तपाईँहरूले बुझेन कि राम्ररी है? आन्टीलाई भिडियो खिच्न लगाएको झ्याउ लाग्यो रे। किन आन्टी सिकाएको नि त मैले तपाईँलाई झन्।
सिकेको छैन।
सिकाएको। अब कसैले भिडियो फोटो खिच्यो भने जानिन्छ नि त। अनि अब जानेन त, लास्टको त भएन त। कस्तो राम्रो भयो नि त, लास्टको भएन त।
बिहेन आएको मान्छे बिहे नै खान पाएन है, दुला नै होइन। हामी चाहिँ बिहे खान आएको बट दुला नभएर टेन्सन भयो। यहाँ कसरी पढ्नु?
भर्खर बिहे के अपनाउँछ? अरू त त्यस्तै लाग्यो।
भर्खर बिहे भएको रे आन्टीले भनेको।
त्यस्तै लागेको छ, मन्दिरमा आएर बिहे गरेको छ, त्यस्तै लाग्यो।
आन्टीले जिस्काइरहेको त्यहाँ एकजनालाई, पुरै घुम्न आएको रे क्या बुढी माउ, अनि घुम्न आएको मान्छेले जिस्काएर।
मान्छे हो उनीहरू दुलै लिनु गएको, आउँदै आउँदैन। बच्चाले दुःख दिएर कस्तो गरिसक्यो।
अब दक्षिणा त बच्यो, अनि यत्रो
एउटै घर भएको होइन,
एउटा यत्रो दुःख गरेर आएको एक कप चिया खायो नि त, भोज खान नपाए नि।
भोज खानु मन छैन।
छैन, रिस उठ्यो होला है। अन्त यत्रो बेर भइसक्यो कुरेको कुरेको, दुला दुलै आउँदैन। हेर्न आएको मान्छे सुत्यो।
बुद्ध भगवान्ले सबैभन्दा राम्रो।
मेरो छोरी त सुत्न नपाएर पो रोकोरै रोकोरै गरेर रहेछ। हामी चाहिँ आइसक्यौँ स्वयम्भू महोत्सवमा। कता जाने?
कफी खाने?
ह्या बच्चा सुत्यो अरे, के कफी खाने हौ?
सुतेला खाने त नि।
जाऊँ न त हिँड। स्वयम्भू महोत्सव 2081। सानवीको ठुलो मम्मी र सानवीको चाहिँ बिजोग छ यहाँ। फुल पनि लाहा फेरि दुई ठाउँमा। त्यहाँ सुत्नलाई पो झगडा गरेर रहेछ कि नानी त। हामी चाहिँ आइसक्यौँ स्वयम्भू महोत्सवमा। कहाँ जाने दिदी चाहिँ खान? ऊ यतापट्टि अगाडि थियो कि धेरै जसो उता। महोत्सव हेर्न आएको, कहाँ लाग्यो महोत्सव भन्ने पनि थाहा छैन। बिजोग चाहिँ कफी खाएर चाहिँ जाँदैछौँ यहाँ माथि बस्नलाई। सानवीको निन्द्रा पुऱ्याउनु पर्यो फर्स्टमा, त्यसपछि घुम्नु पर्छ स्वयम्भू। ओइ मेरो बच्चाको निनी। घुम्न आएको मान्छेको बिजोग छ। यता माथि बस्न पाए हुन्थ्यो भनेको कि मैले त दिदी। आइपुग्यो स्वयम्भू हामी चाहिँ। आइपुग्यो बाबा। यता हेर्नुहोस्, मामुलाई हेर्नुहोस् त सानो, छिटो हेर्नुहोस् न यहाँ। हामी कहाँ आइपुग्यौँ? हामी आइपुग्यौँ स्वयम्भूमा। स्वयम्भू महोत्सव हेर्न आएको है। हामी महोत्सव त हेर्न आएको, सानवीको निन्नी उठेर हुन्न बाबा, त्यो अरूको जे देख्यो त्यही चाहिन्छ तिमीलाई चाहिँ। दामी दामी उता ठुलो मम्मीलाई नि हेर्देऊ। ठुलो मम्मी हेर न उहाँ।
हाई। यस्तो सनका।
आइज अब गयो। गयो, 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 गयो। छिटो
भेट्दै भेट्दै हेर अझै हेर्छ फर्केर।
ल घुमाऊ। वाउ।
जुन घुम्यो त्यही फर्किन्छ। यो नि घुम्छ नि। यता यता। ल घुमेन नि। ल फेरि ए छली ए छली हो नि त ल।
आऊ यता ठुलो मम्मीसँगै आउनु सानो। वा ए बिस्तारी चाहिँ छौँ स्वयम्भूको महोत्सवमा। अनि अब चाहिँ हामी चाहिँ उता नानीलाई पिङ खेलाउन जाँदैछु। नानीको ठुलो मम्मी र सानवी चाहिँ हिँडिरहेको छ। म दिनभरि चस्मा लाउनै बिर्सेछु, चस्मा ल्याएर ब्यागको ब्याग भएछ। नखिच्ने भाइ, आफ्नैबाट खिचेर भ्याएर यहाँ फोटो, अनि उसको चाहिँ किन खिच्नु पर्यो हौ? चस्माको चाहिँ युटिलाइज गर्दैछु म। ला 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 कति साह्रो भिड भिड भिड। लौना।
छिराइ चाहिँ यसको आमा छोरी ल्याङ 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 गर्छ है। न चाहिँ बिहेको निम्तो मानेको छ, न चाहिँ महोत्सवसम्म पुगेको छौँ। हामी चाहिँ हिँड्दैछौँ। कति बजे? 5 बजिसक्यो हो, 5:30 भइसक्यो। म त दिनभरि यो ब्यागमै भएछ कि चस्मा ल्याएको छु भनेर बिर्सेछ, भर्खर लाउँदैछु। अब ल्याइसकेपछि त युटिलाइज त गर्नु पऱ्यो नि, त्यही भएर साँझमा भने नि मैले चाहिँ चस्मा लाएर चाहिँ टक्क भिडियो बनाउँदैछु। अब चाहिँ हामी एकछिन महोत्सवमा गएर चाहिँ नानीलाई चाहिँ पिङ खेलाइदिने भनेर चाहिँ गेमहरू खेलाइदिने भनेर चाहिँ जान लागेको, नत्र भने खासै हेर्नै पर्छ भन्ने छैन। म सब दिनभरि चाहिँ त्यहाँ बिहेको मन्दिरमा चाहिँ भुल्यौँ हामी। कहाँ गयो राम राम। महोत्सव हेर्नु जान लागेको रे, अहिलेसम्म महोत्सव कहाँ लागेको छ भन्ने थाहा छैन। पुग्दैन कि हामी त। छिटो नै छोरी, उहाँ गएर बेलुन किन्ने जाऊ, उहाँ आन्टीलाई त्यो हुन्न। हामी चाहिँ आइसक्यौँ स्वयम्भू महोत्सवमा चाहिँ। बल्ल बल्ल यति धेरै हिँड्यो हामी चाहिँ उता होला भनेर उताबाट गयौँ, तर यतापट्टि रहेछ। यो चाहिँ कता भने प्रहरी चौकीतिर रहेछ। अनि सो हामी चाहिँ हिँड्दै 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 बल्ल बल्ल आइपुग्यौँ। टिकट चाहिँ काट्नुपर्छ कि पर्दैन हौ? के हो कुरा? टिकट कसरी काट्ने? म त काठमाडौँको महोत्सव हेरेन, फर्स्ट टाइम हेर्दैछु। दिदी खोइ थाहा भएन।
पनि केही छैन। फेरि अर्को डाक्टर कहाँ गएको, हेर्नुहोस् नरिवल रहेछ, त्यसलाई सरफले मजाले धोएर जट्टासहित खाने भएको झन्डै दाँत भाँचिएन। ऐ आमा, टाउको पनि असाध्यै दुखिया छ। अघि त्यहाँ एउटा भाइलाई मेरो टाउको दुख्यो भने ल सिटामोल खानुहोस् भनेर दिनुभयो। म बिरामी हुँ हजुर,
ल काउ काउ
बिरामी बिरामी मान्छे हेर्दा हरामी जस्तो
म बिरामी, म बिरामी।
आफै खानु पर्ने रे क्या फेरि।
देखिन्छ।
यो फुलको आँखामा फुलै संसार भने यही हो, जस्तो आफू त्यस्तै देख्नुभयो मलाई।
काउ काउ।
म बिरामी बिरामी।
ल ल ल, बिरामी होइन त? यो सरकारी अस्पताल हो, 3 पुस्ता चाहिन्छ, यहाँ बस्नुहोस्। 3 पुस्ता चाहियो, यहाँ भन्नुहोस् मलाई।
ओहो, 3 पुस्ते होइन 9 पुस्ते नै लेख्नुहोस्, तर मलाई जाँच दिनुहोस् हजुर, मलाई जाँच दिनुहोस्।
ल यहाँ आउनुहोस् न, यहाँ बस्नुहोस्।
हुन्छ।
तपाईँको बुवाको नाम, बाजेको यो सुन्नु, बाजेको नाम के हो?
बाजेको नाम डिआइजी, मतलब हामीसित टाइम छैन कि सर्टकटमा भने डिआइजी देव इन्द्र गिरी।
डिआइजी। अनि बाउको नाम?
बाउको नाम डिएसपी,
सशस्त्र कि जनपद?
न सशस्त्र न जनपथ, डिएसपी, दारू खानी स्वास्नी कुट्ने।
तपाईँको नाम चाहिँ के?
मेरो चाहिँ यो हाम्रो खानदानमा अलि बेग्लै खालको नाम छ डाक्टर साहब।
के हो भनिहाल्नुहोस्, छिटो भन्नुहोस्।
मेरो नाम चाहिँ केपी।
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 अनि केपी भने चाहिँ के नि?
ल अब त्यत्रो पढेर डाक्टर भएको मान्छेलाई केपी भने के थाहा रहन्छ?
पढेर डाक्टर भएर अनि के पत्ता, नाम पत्ता लगाउँदै हिँड्ने हो म?
त्यति पत्ता लगाइदिनुहोस् हजुरले,
हाम्रो काम भने त रोग पत्ता लगाउने हो, सक्दिनँ म। के हो केपी भने?
पत्ता लगाउनुहोस् न।
कस्तो बिरामी होला। कुल प्रसाद हो?
होइन
खड्ग प्रसाद हो?
होइन, मिलेन।
के होला त यो? ल पत्ता लाग्यो, पत्ता लाग्यो।
ल भन्नुहोस् त, के भन्नुहोस् त?
भनौँ, यता आउनुहोस्। भनौँ त उहाँको नाम भनौँ।
भनौँ भनौँ
यति ह्यान्डसम मान्छे, यस्तो राम्रो मान्छेको नाम केपी। केपी भने के भनौँ? भनौँ कुकुर्नीको पोइ।
भनौँ न हजुर। आमाको लागि के गर्यौँ अहिले? कहिले कुकुरले हड्डी लुछाचुँडी गरे जस्तो सत्ता र कुर्सीको लागि लुछाचुँडी गरेर आमालाई रोइरहेको छौँ।
ओहो माया गरेको। ए
कहिले यो 21औँ शताब्दीमा आएर पनि मेरो जात ठुलो, हामीसँगै बामै सरेका देशहरू चन्द्रमामा बस्ती बसालिसके, समुद्रमुनि सहर खडा गरिसके, तर हामी भने त्यो 7 पारी मेलम्चीको पानी पनि व्यवस्थित रूपले काठमाडौँवासीलाई खुवाउन सकेका छैनौँ।
फेरि माया गर्ने।
हेर्नुहोस्।
ए दादा दादा भेट्यो भेट्यो भेट्यो, आऊ आऊ। ल दादाहरू, ल दौड्नु दादा।
लौ न, उसलाई खेल्ने साथी पो चाहियो रहेछ। अलि माथि तान्दैन दिदी, स्कर्ट माथि तान्दैन ऊ भुँडीले। हो, अगाडिको।
सिल्भर स्टार डान्स स्टुडियोका बहिनीहरू उहाँहरू हुनुहुन्छ र नितिशा साई, उहाँहरूलाई जोरदार तालीका साथ
आऊ।